दक्षिण कोरियाले 2026 को लागि विदेशी कामदार ल्याउने आफ्नो पूरा योजना बाहिर ल्याएको छ। अब कुनै व्यवसायले कामदारको अभाव झेलिरहेको छ भने यो जानकारी एकदमै काम लाग्नेवाला छ। ल, यसलाई अलि गहिराईमा गएर हेरौँ न त। ल, सबैभन्दा पहिले त यो बुझौँ कि यो प्रणाली किन चाहियो। कुरा के हो भने दक्षिण कोरियाका धेरै व्यवसायहरू खास गरी केही मुख्य मुख्य क्षेत्रहरूमा दक्ष कामदार पाउन एकदमै सङ्घर्ष गरिरहेका छन् र यो उनीहरूको ग्रोथको लागि ठूलो बाधा बनेको छ। अब हेर्नुहोस्, कोरियाको अर्थतन्त्रको मेरुदण्ड भनेकै यही उत्पादन, निर्माण र कृषि जस्ता क्षेत्रहरू हुन्। तर समस्या के छ भने यही क्षेत्रहरूमा स्थानीय कामदारले मात्रै माग धान्न सकिरहेको छैन। हो, यही ग्याप पूरा गर्न विदेशी कामदारको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसो भए जब व्यवसायहरूले आवश्यक कामदार नै पाउँदैनन् तब के हुन्छ? हो, यही गम्भीर प्रश्नको जवाफ हो सरकारको रोजगार अनुमति प्रणाली, जसलाई हामी EPS भन्छौँ। यसै मार्फत सरकारले उद्योगहरूलाई चलायमान राख्न खोजिरहेको छ। ल, अब लागौँ 2026 को मेन प्लानतिर। सरकारले रोजगारदाताहरूलाई आफ्नो योजना बनाउन सजिलो होस् भनेर वर्षभरिको आवेदन तालिका नै क्लियर पारिदिएको छ। यो केवल मितिहरूको लिस्ट मात्र होइन है, यो त व्यवसायहरूका लागि एउटा रणनीतिक अवसर हो। यो स्क्रिनमा देखिएको चाहिँ सरकारी घोषणाको आधिकारिक सूचना हो। यसमा 2026 का लागि 5वटा आवेदन अवधि तोकिएको छ। अब हामी यसको सबैभन्दा महत्त्वपूर्ण पाटो, मतलब आवेदन दिने मितिहरूमा फोकस गरौँ।
ल, पात्रोमा मितिहरू टिपिहाल्नुहोस्। वर्षभरिमा जम्मा 5वटा अवसर छन्। पहिलो चरण जनवरीको अन्त्यदेखि सुरु हुन्छ। त्यसपछि वसन्त, मध्यगर्मी र शरद ऋतुमा एक एक चरण छन्। अनि लास्टमा एउटा छोटो अवधि नोभेम्बरको अन्त्यमा राखिएको छ। यो तालिकाले के गर्छ भन्दा व्यवसायहरूलाई वर्षभरि नै आफ्नो आवश्यकता अनुसार कामदार भर्ना गर्ने फ्लेक्सिबिलिटी दिन्छ।
तर 2026 को योजना भनेको गत वर्षको जस्ताको तस्तै कपी पेस्ट चाहिँ होइन। बजारको नयाँ माग अनुसार सिस्टममा केही महत्त्वपूर्ण परिवर्तनहरू पनि गरिएका छन्। आउनुहोस् हेरौँ यो वर्ष के के नयाँ कुराहरू आएका छन्।
यहाँ केही मुख्य परिवर्तनहरू छन्, जस्तै जिल्लाबुग्दो क्षेत्रका होटलहरूले पनि अब विदेशी कामदार राख्न पाउने भए, जुन त्यहाँको पर्यटनका लागि त ठूलै खबर हो। अर्को, जहाज निर्माणको कोटालाई उत्पादन क्षेत्रमा गाभेर प्रक्रियालाई अलि सजिलो बनाइएको छ। कृषिमा पनि साना फार्महरूलाई मौका दिइएको छ र अन्नबाली खेतीलाई एउटा नयाँ क्षेत्रको रूपमा थपिएको छ। अनि एउटा महत्त्वपूर्ण कुरा, ठूला सहर बाहिर फर्किएका युटर्न कम्पनीहरूका लागि कामदार भर्ना गर्न पहिलेभन्दा निकै सजिलो बनाइएको छ।
तर सायद सबैभन्दा ठूलो र महत्त्वपूर्ण परिवर्तन चाहिँ यो सङ्ख्या हो, 30%। खासमा गैर महानगरीय क्षेत्रका उत्पादनमूलक कम्पनीहरूका लागि कामदार भर्ना गर्ने सीमा पहिले 20% थियो, त्यसलाई बढाएर 30% पुर्याइएको छ। भन्नुको मतलब यो क्षेत्रीय उद्योगहरूलाई आफ्नो उत्पादन क्षमता बढाउन दिएको एउटा ठूलो प्रोत्साहन हो।
ल, अब यी परिवर्तनहरूलाई दिमागमा राख्दै 2026 को पहिलो आवेदन चरणलाई अझै नजिकबाट हेरौँ। जो तुरुन्तै आवेदन दिन चाहिरहनु भएको छ, उहाँहरूका लागि यो खण्ड एकदमै उपयोगी हुनेछ।
पहिलो चरणमा मात्रै सोच्नुहोस् त, लगभग 16,000 15,784 जना नयाँ कामदारहरू उपलब्ध हुनेछन्। वर्षको सुरुमै यति ठूलो सङ्ख्यामा जनशक्ति आउनुले बजारमा पक्कै पनि सकारात्मक प्रभाव पार्छ।
अब प्रश्न आउँछ, यी कामदारहरू कुन कुन क्षेत्रमा जाँदैछन् त? यो चार्टले त्यो कुरा छर्लाङ्ग पार्छ। उत्पादन क्षेत्रले सबैभन्दा ठूलो हिस्सा, मतलब 70% भन्दा पनि बढी ओगटेको छ। यसले सरकारको प्राथमिकता कतातिर छ भन्ने पनि देखाउँछ। त्यसपछि कृषि र मत्स्यपालनले पनि राम्रै सङ्ख्या पाएका छन् भने निर्माण र सेवा क्षेत्रमा चाहिँ सानो तर एकदमै लक्षित कोटा छुट्याइएको देखिन्छ।
पहिलो चरणको प्रक्रिया एकदमै छिटो र समयमै हुने खालको छ। हेर्नुहोस् है, जनवरीको अन्त्यमा आवेदन खुल्छ अनि मार्चको सुरुमै नतिजा आइसक्छ। त्यसको लगत्तै रोजगार अनुमति पत्र जारी हुन्छ र छनौट भएका कामदारहरू मे महिनादेखि कोरिया आउन सुरु गर्न सक्छन्। यो त निकै छिटो प्रक्रिया हो नि, होइन र?
ल, अब यी मिति र सङ्ख्याहरूभन्दा अलिकति पर गएर हेरौँ। समग्रमा यो प्रणालीले आखिर के अर्थ राख्छ त?
भन्नुको मतलब यो रोजगार अनुमति प्रणाली भनेको केवल एउटा प्रशासनिक प्रक्रिया मात्र होइन, यो त कोरियाको आर्थिक चुनौतीको एउटा रणनीतिक समाधान हो।